एकाएक रेशम चौधरीको केसमा आम माफीको कुरा आउनु, नागरिकता विधेयकको प्रमाणीकरणको कुरा आउनु, यसले चाहिँ के स्थिति सिर्जना गर्यो भने राष्ट्रपतिले के कुरा बुझ्नु पर्यो भने राजनीतिक दलले त आफ्नो आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपालको कानुन, नेपालको ललाई बङ्ग्याउन अथवा त्यसलाई दुरुपयोग गर्न सक्छन्। विभिन्न घटनामा चाहिँ भुटानी शरणार्थी लिएर पछिल्लो आवरमा घटेको घटनामा चाहिँ काङ्ग्रेसको किन आधिकारिक धारणा आउँदैन, तपाईँहरूले किन त्यो कुरालाई युवा नेताहरूले पनि बोलिरहनु भएको छैन भन्ने कुरामा चाहिँ भुटानी शरणार्थीको विषयमा हामीले प्रहरी अनुसन्धानको लागि हाम्रो कुनै पनि हस्तक्षेप रहँदैन, दोषी भएको मान्छेले चाहिँ कारबाही पाउनुपर्छ, प्रमाणले प्रमाणित गर्यो भन्ने विषयमा काङ्ग्रेसको आधिकारिक धारणा बाहिर आइसकेको छ।
नमस्कार, टिएनटी बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको बहसमा हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता तथा अधिवक्ता झल विश्वकर्मा हुनुहुन्छ। उहाँसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण, रमेश चौधरीको माफी लगायत समसामयिक राजनैतिक विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ टिएनटी बहसमा।
धेरै धेरै धन्यवाद प्रकाशजी।
हजुर, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिखेर भारत भ्रमणमा हुनुहुन्छ। उहाँको भ्रमणलाई लिएर यहाँले यो भ्रमणलाई चाहिँ कसरी लिनु भएको छ?
प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण, नेपाल र भारतको यो भ्रमणको विषयमा नेपालमा गभर्मेन्ट चेन्ज भइसकेपछि, नयाँ प्रधानमन्त्री चयन भइसकेपछि एउटा औपचारिकता जस्तो भइसकेको ट्रेन्ड छ नेपालमा चाहिँ। त्यही औपचारिकताको अथवा नयाँ प्रधानमन्त्री भइसकेपछि अब भारतसँगको सम्बन्धमा बाँकी भएका कामहरू कसरी कन्टिन्यू गर्ने, नयाँ सम्झौताहरू कसरी अगाडि बढाउने भनेर छलफल गर्नका लागि औपचारिकताकै रूपमा चाहिँ यो सम्बन्धलाई, भेटघाटलाई चाहिँ लिने गरिन्छ नेपाल अथवा भारतले। त्यही तरिकाको यो भेटघाट भएको छ, यसलाई चाहिँ सकारात्मक रूपमै लिउँ।
हजुर, तर पनि जति पनि प्रधानमन्त्रीको भारत भ्रमण भइरहँदा त्यही दिनमा नै नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भयो होइन, यसले अलिकति शङ्का उत्पन्न गरायो कि भारतसँग फेरि केही त्यस्तो हुने हो कि भनेर, के लाग्छ यहाँ?
हो प्रकाशजी, त्यो विषय चाहिँ के हो भने आम नागरिक र सामान्य मान्छेहरूको बुझाइ अथवा तपाईँहरू जस्तो मिडिया, हामी जस्ता अधिवक्ता नेताहरूको बुझाइमा चाहिँ के कुरा झस्किएको छ भने एकाएक नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणित गर्नु र एकाएक भारत भ्रमणको तय गरेर जानुलाई चाहिँ केही न केही प्रश्न चाहिँ उठाइराखेको अवस्था हो। किन उठिराखेको अवस्था हो भने एक त नागरिकता विधेयक प्रमाणीकरणको गलत वेबाट भइराखेको छ, अर्को कुरा भर्खरै इन्डिया अथवा भारतले चाहिँ आफ्नो नक्सामा चाहिँ अब कपिलवस्तु अनि तपाईँको बुद्ध एरिया लुम्बिनी क्षेत्रलाई चाहिँ आफ्नो नक्सामा राख्दै गर्दा नेपाली जनताहरूमा चाहिँ त्रसित अवस्था सिर्जना हुँदै गर्दा यो पनि कतै केही होइन भनेर चाहिँ प्रश्न चिन्ह खडा भएको स्थिति हो। यो स्थितिलाई चाहिँ आम नागरिकले चाहिँ र विज्ञहरूले चाहिँ यसलाई चाहिँ कसरी राम्रो तरिकाले समाधान गरेर यसको गुड वे तिर जान सकिन्छ भन्ने कुरा चाहिँ अब विचार पुर्याएर कदम चाल्नुपर्ने स्थिति चाहिँ हो।
तपाईँलाई के लाग्छ, यो विधेयक प्रमाणीकरण गर्नु चाहिँ बाध्यात्मक हो, भारतलाई खुसी पार्न नै हो त?
तपाईँले भनेको कुरा चाहिँ कहाँनिर चाहिँ अलिकता ठिक हो भन्न कुरामा चाहिँ म सहमत हुन सक्छु भने एकाएक गरिहाल्नु परिस्थिति सिर्जना हुँदै गर्दा नेताहरूको त्यो कतै त्यस्तो किसिमको टेक्निक त होइन, देखाउनका लागि गरे त होइन भन्ने चाहिँ हो। नागरिकता विधेयकभित्रको अन्तर्वस्तु ठिक छ या छैन, ल्याउनु पर्छ या पर्दैन भन्ने कुरा अर्को पार्ट रह्यो, तर त्यो विधेयक आवश्यकता थियो भने पनि आउने कुरा चाहिँ ठिक टाइममा र प्रक्रियागत रूपमा कन्स्टिट्युसनको आधारमा संविधान त विधि र कानुनको शासन अन्तर्गत आएन, त्यसैले यसमा चाहिँ शङ्का उत्पन्न हुनु र आम जनताले प्रश्न गर्नु चाहिँ एकदमै जायज कुरा हो।
यस्तो विवादित विषयमा आफूलाई लोकतन्त्रवादीको सबैभन्दा ठुलो हिस्सेदार ठान्ने नेपाली काङ्ग्रेस किन मतियार बन्यो?
नेपाली काङ्ग्रेसको विषयमा तपाईँले जुन किन मतियार बन्यो भन्ने प्रश्नमा चाहिँ के हो भने नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, तपाईँले त्यो प्रश्न गर्नु जायज प्रश्न होला, तर मेरो आफ्नो विश्लेषण चाहिँ के हो भने राष्ट्रपति भनेको एउटा संस्था हो। राष्ट्रपति संस्था के हो भने संविधानको पालनकर्ता र संरक्षणकर्ता हो। राष्ट्रपतिले के कुरा बुझ्नु पर्यो भने राजनीतिक दलले त आफ्नो आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपालको कानुन, नेपालको ललाई बङ्ग्याउन अथवा त्यसलाई दुरुपयोग गर्न सक्छन्। त्यसलाई राइट ट्र्याक गर्नका लागि भनेर नै हामीले राष्ट्रपति व्यवस्था अथवा संविधानमा त्यो संस्थालाई स्थापित गरेर त्यसको के भन्छ अधिकार र कर्तव्यलाई हामीले लेखेको हो।
राजनीतिक दलले प्रेसर गर्दैमा अथवा काङ्ग्रेसले अथवा माओवादीले अरू दलले प्रेसर गर्दैमा यो आउनुपर्छ भन्दैमा विधि र विधान र संविधानभन्दा बाहिर गएर त राष्ट्रपतिले त्यसलाई गर्नु भएन नि। होला काङ्ग्रेसले मतियार बन्यो होला अथवा त्यो कुरा बाध्यात्मक परिस्थिति थियो होला, ऊ सत्तामा छ, केही कुराहरू बोल्नुपर्ने कुरा पनि नबोल्नु काङ्ग्रेसको कमजोरी हो। काङ्ग्रेसले सत्यता र विधि भन्ने कुरा बाहिर ल्यायो कि ल्याएन र गर्यो कि गरेन भन्ने कुरा त्यो आफ्नो पार्ट हो। तर राष्ट्रपतिको पार्टमा चाहिँ मेरो आफ्नो कर्तव्य के हो र मैले त्यो प्रमाणीकरण गर्ने मेरो अधिकार हो कि होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ 90% चाहिँ राष्ट्रपतिको जिम्मेवारीमा रहन्छ। 10% काङ्ग्रेसले आफ्नो सत्यता बाहिर ल्याएन र रुल अफ ललाई मिच्न खोज्यो भने चाहिँ त्यसलाई राइट ट्र्याक गर्ने संस्था पनि के हो भने राष्ट्रपतिकै संस्था हो। त्यसैले त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ आफैले नै बुद्धि पुर्याउनुपर्छ अथवा ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
होइन, बाहिरतिर चाहिँ राष्ट्रपतिलाई धेरै प्रेसर भयो, एकचोटि त उहाँले फिर्ता पनि पठाइदिएको कुरा आयो होइन, फेरि हुबहु फेरि यो पटक पनि अब फेरि यो राष्ट्रपतिलाई चाहिँ दबाब दिइयो होइन। योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो विधेयक त फिर्ता पठाउनु भएको थियो संसदमा होइन। अब संसदलाई नै छलेर सरकारले विधेयक लान मिल्ने हो वा होइन, कानुनी रूपमा चाहिँ के हुन्छ यसको चाहिँ?
कानुनी रूपमा चाहिँ प्रष्ट के लेखिएको छ भने तपाईँको पहिलाको संसदमा डिस्कस भएको विधेयक विद्यादेवी भण्डारीले त्यसलाई प्रमाणीकरण नमानेर फिर्ता पठाएको अवस्थामा 6 महिना त्यसको चाहिँ समय गइसकेपछि त्यो स्वतः निष्क्रिय हुने अवस्था हो। र अर्को कुरा विधेयक भनेको तपाईँको चाहिँ सरकारले त्यसरी मन्त्री परिषदको निर्णयबाट प्रमाणित गर भनेर पठाएको जुन छ नि त्यो स्वतः अथवा सरासर रूपमा संविधानभन्दा बाहिरको कुरा हो। संसदमा छलफल भएर संसदले विधेयक पठाउने हो, सरकारले पठाउने भनेको अध्यादेश मात्रै हो राष्ट्रपति समक्ष। त्यसैले यो के हो भने संविधान त सरासर यो गल्ती बाटोमा अथवा रङ ट्र्याकबाट त्यो प्रमाणीकरणका लागि गएको छ। र अर्को कुरा चाहिँ के हो भने जस्तै राष्ट्रपतिले कुनै दबाब आयो, कुनै राजनीतिक दलले प्रेसर गर्यो भन्दैमा विधि कानुन संविधान मिच्न मिल्छ राष्ट्रपति जस्तो संस्थाले? त्यो त कस्तो भयो भने कसैको दबाब आयो, कसैको प्रेसर आयो, मैले गर्नै पर्ने स्थिति सिर्जना भयो भन्नेको त हिजो राणा शासनकालको जस्तो झझल्को देखियो नि त। राणाहरूले एउटा मान्छेलाई, सामान्य मान्छेलाई यो गर भन्दा बित्तिकै गर्नुपर्ने स्थिति जुन थियो नि, लोकतन्त्रमा त्यो होइन नि। गणतन्त्रमा विधि र शासन त मिच्न मिल्दै मिल्दैन।
अब के हुन्छ अब यो विधेयक अब कसरी अगाडि बढ्ला, यो कानुन अब लागू गर्न मिल्ने हो वा होइन, अब यसको के हुन्छ?
होइन, लागू गर्ने विषयमा त गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गरिसकेपछि बल्ल कार्यान्वयनमा आउने हो। तर के हो भने जुनसुकै कानुन बन्दै गर्दा पनि जे कुरा बने पनि आखिरी नेपाली नागरिकका लागि बन्ने होला नि त। नेपाली नागरिकले नै त्यसको अपनत्व लिन सकेन, त्यसको भरिपूर्ण परिचालन अथवा सदुपयोग गर्न सकेन भने त त्यसको के अर्थ रहन्छ र? भोलि कार्यान्वयनको पक्ष फितलो भयो, नागरिकताको विषयमा विधेयकै आएर जबरजस्त सरकारले त्यसलाई कार्यान्वयनमा पठायो, राजपत्रमा प्रकाशित गर्यो भने पनि त्यो नागरिकता दिने प्रक्रियामा भोलि ठुलो के भन्छ युद्ध नै अथवा द्वन्द्व नै सुरु हुने, नागरिक नागरिक बीच के भन्छ विभिन्न किसिमका कन्फ्लिक्टहरू सिर्जना हुने स्थिति भयो भने त त्यसको के अर्थ रहन्छ? त्यो अर्थ रहँदैन।
यस्तो विषयमा काङ्ग्रेस किन मौन भयो भन्ने मेरो मूल प्रश्न चाहिँ यो हो।
काङ्ग्रेसको विषयमा के हो भने
तपाईँहरू जस्तो युवा नेता पनि खासै बोल्नु भएको छैन।
होइन, यस्तो छ, हाम्रो पार्टीका कार्यकारी एक्जिक्युटिभ पदमा रहने महामन्त्रीहरूले यसको विषयमा खुल्याम बोलिराख्नु भएको छ, तपाईँहरूले मिडियामा देखिरहनु भयो होला। तर के हो भने काङ्ग्रेसको आधिकारिक धारणा आएको छैन। आधिकारिक धारणा नआउँदै गर्दा पनि हामी जस्तो युथ जेनेरेसनले के बुझ्नु पर्यो भने एक्जिक्युटिभ महामन्त्री जस्ता पदमा बोलेका मान्छेहरूले नेपाली काङ्ग्रेसले विधि र विधानभन्दा बाहिर गएर केही कुरा गरेको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुने छैन भनेर बोलिसकेपछि हामी जतिको मान्छेले त्यसलाई आधिकारिक धारणा मान्नुपर्छ र हामीले मानेका पनि छौँ। जुन विधेयकको प्रमाणीकरणको विषयमा यो संविधानभन्दा बाहिर छ, यो संविधानभन्दा बाहिर गरेको कुरालाई चाहिँ हाम्रो समर्थन रहँदैन भनेर महामन्त्रीहरूले बोलेको अवस्थामा यो चाहिँ आधिकारिकै धारणा भन्न मिल्छ काङ्ग्रेसको।
हजुर, यो पछिल्ला घटनाक्रम हेर्दाखेरि नि ठ्याक्कै अब यो प्रक्रिया पनि हतारमा एक ठाउँबाट गर्नुपर्ने अर्को ठाउँबाट गयो। त्यसै गरी योभन्दा अगाडि सर्वोच्च अदालतले दोषी ठहर गरेका व्यक्तिलाई पनि सरकारले माफी दियो, अनि त्यस लगत्तै यो प्रधानमन्त्रीको भारत भ्रमण तय हुनु, यसमा यसको अन्तर्सम्बन्ध के होला?
केही छ कि छैन, तपाईँहरूलाई के लाग्छ?
होइन, अहिले पछिल्लो दिनमा यो 10-15 दिन, 10-15 दिन होइन, एक हप्ता जतिमा जे जे घटनाहरू भयो नि, त्यो अनएक्सपेक्टेड घटनाहरू भइराखेको छ। राष्ट्रपतिबाट हुने काम जुन किसिमको थियो नि, राष्ट्रपतिबाट इच्छा गरेको अपेक्षा गरेको संस्थाबाट जे जे कुरा भइरहेछ यो गलत वेबाट भइरहेको भन्ने आम नागरिकको बुझाइ हो र एउटा सामान्य मान्छेको बुझाइ हो। के हो भने न्यायालय भनेको एउटा आफैमा स्वतन्त्र निकाय हो। तीन तहबाट फैसला भएको, जिल्ला उच्च सर्वोच्चबाट फैसला भएको एउटा निर्णयलाई स्वतन्त्र निकाय न्यायपालिकाले गरेको निर्णयलाई कुनै राजनीतिक दलहरूले आफ्नो मकसद अनुसार प्रयोग गरेर त्यसलाई चाहिँ आम माफी दिने, कैद मिना गर्ने भन्ने निर्णयमा जुन पुगिन्छ नि, त्यो भनेको सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स बिचको नै राजनीतिक हस्तक्षेप भएको देखिन्छ। र त्यो हस्तक्षेप हुनु भनेको नेपालमा चाहिँ विधिको शासन सञ्चालन भइराखेको छैन है भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण हो। यसको मतलब के हो भने एकाएक रेशम चौधरीको केसमा आम माफीको कुरा आउनु, नागरिकता विधेयकको प्रमाणीकरणको कुरा आउनु, यसले चाहिँ के स्थिति सिर्जना गर्यो भने अझै पनि हामी जति लोकतन्त्र गणतन्त्रको व्याख्या गरे पनि, जति त्यो अभ्यास गर्न खोजे पनि नेतृत्व तह र जसलाई हामीले अधिकार प्राप्त गरेर जनप्रतिनिधि भनेर पठाएका छौँ ती मान्छेबाट रुल अफ ल नै भङ्ग हुने स्थिति सिर्जना गर्ने र उहाँहरूले नै पालना नगरेको स्थिति सिर्जना भएको छ। त्यसैले आम नागरिक यसको विषयमा सचेत हुन जरुरी छ। अब पनि आम नागरिकले के गर्नु पर्यो भने ती मान्छेहरूलाई चाहिँ राइट ट्र्याकमा ल्याउनका लागि चाहिँ आफ्नो आवाज उठाउनु पर्यो, किनभने उहाँहरूबाट नै रुल अफ लको चाहिँ उल्लङ्घन भएको स्थिति छ। अहिलेको यो दुई तिनवटा घटनाले चाहिँ त्यो देखिन्छ।
हजुर, अब नेपालमा अहिले पछिल्लो समय धेरै काण्ड पनि आए होइन, भुटानी शरणार्थी काण्ड, त्यसमा पनि काङ्ग्रेसले ठ्याक्कै आधिकारिक धारणा दिएको देखिँदैन। काङ्ग्रेस किन यसरी मौन बसिरहेछ भन्ने अब सबैको चासो छ कि युवा नेताहरू पनि तपाईँहरू पार्टीमा विद्रोह पनि गर्न सक्नु भएन।
होइन, हामीले त विद्रोह जहिले पनि गरिराखेको हो, तपाईँहरूले देखिरहनु भएको छ। हामीले विद्रोह गर्दा गर्दै पनि हाम्रो आवाज चाहिँ नसुनेको मात्रै अवस्था हो। हामी सुन्ने ठाउँमा पुर्याउँदैछौँ, त्यो पनि अब एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, आफ्नो पार्ट छ। तर विभिन्न घटनामा चाहिँ भुटानी शरणार्थी लिएर पछिल्लो आरमा घटेको घटनामा चाहिँ काङ्ग्रेसको किन आधिकारिक धारणा आउँदैन, तपाईँहरूले किन त्यो कुरालाई युवा नेताहरूले पनि बोलिरहनु भएको छैन भन्ने कुरामा चाहिँ भुटानी शरणार्थीको विषयमा हामीले प्रहरी अनुसन्धानको लागि हाम्रो कुनै पनि हस्तक्षेप रहँदैन, दोषी भएको मान्छेले चाहिँ कारबाही पाउनुपर्छ, प्रमाणले प्रमाणित गर्यो भन्ने विषयमा काङ्ग्रेसको आधिकारिक धारणा बाहिर आइसकेको छ। र अर्को विषय के हो भने जस्तै बालकृष्ण खाँडदाईको विषयमा चाहिँ पार्टीभित्रको निलम्बनको विषयमा चाहिँ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले खुलम खुल्ला यो चाहिँ पार्टी प्रक्रियाको यो पदबाट निलम्बित हुनुपर्छ, यो भयो भने मात्रै हामीलाई त्यो कुराले चाहिँ जनमासमा जानका लागि सजिलो हुन्छ भोलिका दिनमा भनेर बोलिराखेको हो। तर कार्य सम्पादनको मिटिङ बस्दै गर्दा शेरबहादुर दाई अथवा पार्टी सभापतिले चाहिँ आफ्नै किसिमको एकलौटी निर्णय गरेका कारणले चाहिँ केही कुरा चाहिँ त्यो अलिकता ओझेलमा परेको देखिन्छ। तर अब हाम्रो चाहिँ के हो भने अब नेपाली काङ्ग्रेस पार्टी रूपान्तरणको पक्षमा छ र त्यो हामी गरेर छाड्छौँ। कसरी गरेर छाड्छौँ भने हामीसँग रूपान्तरणको पक्षमा उभिने 80% मान्छेहरू बोल्न थालिसकेका छन्। तपाईँहरूले देख्नुहुन्छ अहिले प्रदेश बाहिर हाम्रो रूपान्तरणको के भन्छ परिवर्तनको कुराहरूका लागि चाहिँ छलफल भेला भइराखेको छ। ती 80% मान्छेहरूको आवाजलाई लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ। त्यसको नेतृत्व भनेको महामन्त्री, सहमहामन्त्री, युवा नेताहरूले गर्नुहुन्छ र त्यसका पछाडि सामान्य एउटा काङ्ग्रेस भनेको के हो भनेर थाहा नहुने सामान्य नागरिकले पनि अब काङ्ग्रेस के हो र म किन काङ्ग्रेस हुने भन्ने बुझाइ बुझ्छ र काङ्ग्रेसप्रति आकर्षित हुने एजेन्डा लिएर हामी गाउँ, सहर, सम्पूर्ण देशको 77 जिल्लामा जान्छ, काङ्ग्रेस रूपान्तरित हुन्छ र काङ्ग्रेसले नै यो देशको विधिको शासन, रुल अफ ललाई र लोकतन्त्रलाई बचाउने कुरामा चाहिँ अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका निर्वाह गर्छ। हिजो पनि गरेको थियो र आज पनि गर्छ।
हजुर, यहाँहरूले कुरा गरिरहँदा पार्टीलाई शुद्ध समृद्ध बनाउन अथवा जनमानसमा चाहिँ पुर्याउनको लागि चाहिँ बाधक भनेको पार्टी सभापति नै देख्नुभएको हो।
होइन, अहिले त के छ भने पार्टी, तपाईँ आफै भन्नु, पार्टी सभापति बाधक हो भन्ने कुरा चाहिँ विभिन्न घटनाले प्रुफ भइसकेको छ कि नेवी सङ्घ बन्दैन, तरुण दल बन्दैन, महिला सङ्घ बन्दैन, दलित सङ्घ बन्दैन। एउटा टाउको मात्रै दिएर तपाईँलाई केही हात खुट्टा के भन्छ केही पनि दिएन भने कसरी चल्न सक्छ के? सक्दैन नि त। त्यो भनेको त सरासर उहाँ फेलियर हो भन्ने देखिन्छ नि।
किन चाहनुहुन्न काङ्ग्रेसलाई लोकप्रिय बनाउन त्यसो भए तपाईँहरूको सभापति?
यस्तो छ, सभापतिको एउटा मकसद होला काङ्ग्रेसभित्रको त्यो सभापतिलाई चाहिँ चम्चीहरूको चङ्गामा उडाउने जुन प्रवृत्ति छ नि, ती के भन्छ चम्चेहरूले चाहिँ के गर्छन् भने जति बेला पनि आफ्नो स्वार्थका लागि मात्रै बोलिराखेको स्थिति भएका कारणले चाहिँ सभापति पनि एउटा घेरामा हुनुहुन्छ के, उहाँ निस्किनै सक्नु भएको छैन त्यो कुरामा। होला सभापति हिजो 3-4 चोटि प्राइम मिनिस्टर भइसकेका, राम्रा काम पनि गरेको मान्छे हो, उहाँसँग अनुभव पनि छ, सबै कुरा छ, तर ती घेरामा राख्ने चम्चेहरूले चाहिँ उहाँलाई बाहिर निस्किन दिइरहनु भएको छैन। यसको मतलब के हो भने सभापतिकै मात्रै सबै के भन्छ दोष होइन कि त्यहाँ वरिपरि घुम्ने मान्छेले पनि त्यो दोषको चाहिँ भागीदारी हो।
हुन्छ, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अब यो तपाईँहरूको मिडिया मार्फत चाहिँ आम नागरिकहरूलाई चाहिँ जे जे घटना परिघटनाहरू घटिरहेका छन् डे टु बाई डे, हामीले लोकतन्त्र गणतन्त्रका लागि भनेर धेरै पसिना बगायौँ। अझै पनि हामी केही कुराहरू चाहिँ अभ्यस्त हुन सकेका होइन रहेछौँ। नेताले केही कुरा गल्ती गर्यो भन्दैमा चाहिँ अन्धभक्त भएर त्यसलाई सपोर्ट गर्नेतिर चाहिँ कोही युवा लाग्यो भने चाहिँ त्यसले देशलाई काहीँ पुर्याउँदैन र तपाईँलाई पनि काहीँ पुर्याउँदैन। सबभन्दा पहिला चाहिँ युथहरू नै एकदमै सचेत भएर कहाँ गल्ती भएको छ, कहाँ सही भएको छ, सही भएको छ भने त्यसलाई समर्थन गर्नु पर्यो, गल्ती भएको छ भने त्यसको विरुद्धमा चाहिँ आवाज उठाउन चाहिँ कहिले पनि पछाडि नपर्नुहोस्। एक न एक दिन हामीले चाहेको नेपाल बन्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो मिडियालाई पनि धेरै धेरै आभारी छु, मेरो आफ्नो विचार राख्ने मौका दिनुभएको।
तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया पठाउनुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।